सत्तामा बस्नेहरूले घुँडा टेक्दाखेरि घुँडामा घाउ भयो भनेर भन्नुभएको थियो। हिजो भारतको जिम्मा लिएर यो रोस्टममा उभिएर बोल्ने प्रधानमन्त्रीले मैले भन्न पाउने कि नपाउने? हिजो घाउ भयो तपाईँले भन्नुभएको, मैले भनेको होइन। तपाईँको घुँडामा भ्वाङ पऱ्यो कि परेन भनेर मैले सोध्न पाउने कि नपाउने?
काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवा युवा भनेका नेताहरू गरी खालान् कि भन्न ठानेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने ठानेको, विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै रहेछ। विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु। घुँडामा भम परौला, मैले गरेर हजुर, मैले संविधान संशोधन गर्न सकिनँ यसपल्ट, हजुर अर्कोपल्ट गर्छु, माफ भने गरेर घुँडामा भम पर्नलाई
कतै त्यही कालापानी दोहोऱ्याउन खोजिएको त होइन, हाम्रो प्रश्न छ।
दुईपल्टको मेरो भारत भ्रमण र मोदीजीको अहिलेको नेपालको भ्रमण, एक शब्द कसैले नेपालको हित विपरीत प्रधानमन्त्रीले बोलेको वा लेखेको, एग्रिमेन्ट, प्रवचन, वक्तव्य, मन्तव्य, एक शब्द कसैले निकालोस्, चुनौती दिन चाहन्छु।
तर मैले नाकाबन्दी बिर्सेको छैन, के भन्न नपाउने? हिजो नेपाल कम्युनिस्ट पार्टी एमालेका साथीहरूले, युवकहरूले भारतीय राजदूतवासको अगाडि गएर प्रदर्शन गर्न पाउने, तर आज कसैले आफ्नो पार्टी कार्यालयमा ब्यानर राख्न नपाउने, कोही पत्रकारले प्रवेश गर्न नपाउने, कसैले शान्तिपूर्ण प्रदर्शन गर्न नपाउने, यो कस्तो लम्पसारवाद हो? यो कस्तो चाकरी हो?
हिजो लम्पसारवाद भनेर जनताले भनिरहँदा त्यति बेला उनीहरू नाकाबन्दीको विरुद्ध बोल्न सकेनन्। त्यसभन्दा पछि लम्पसार परेका बेला जनताले भने लम्पसार नपर, बोल्न सकेन। अहिलेदेखि लम्पसार परे।
नेपालको भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्धको बारेमा एउटा साझा दृष्टिकोण बनाऊ, सरकारमा रहे पनि प्रतिपक्षमा रहे पनि एक ढिक्का बनाऊ, अनि बल्ल नेपालले तीर्थयात्रा होला र मित्र यात्रा होला, त्यो यात्राबाट लाजिन सक्छ।
पुरानो ढाँचामा होइन, अब सोभरेन इक्वालिटीका आधारमा सम्बन्ध गर्ने, भारतसँग चीनसँग दुवै छिमेकीसँग सन्तुलित सम्बन्धका धेरै चर्चा चले। सन्तुलित सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा हामी स्थापित गर्दैछौँ। कस्तो हुन्छ सन्तुलित सम्बन्ध? मैले अस्ति पार्लियामेन्टमा बोल्दा भने केही दिन पछाडि म चीन भ्रमणमा पनि जाँदैछु र सन्तुलित सम्बन्ध कस्तो हुन्छ भन्ने हामी बताउँछौँ। र दुईटा छिमेकी मात्रै होइन, अरूतिर पनि विश्व सम्बन्धमा पनि बुझ्नुपर्ने हो यहाँ मान्छेहरूले।
प्रदेश नम्बर 2 को बारेमा चर्चा भएको छ। हो, पाकिस्तानको कुनै प्रधानमन्त्री भारतको कुनै पनि स्टेटको भ्रमणमा जाँदै गर्दा त्यहाँको मुख्यमन्त्रीले उभिएर यहाँ मुसलमानमाथि विभेद भएको छ भनेर भन्दैनन्। त्यो कसैले सोच्दा पनि सोच्दैन। त्यसैले यो कृत्य निन्दनीय छ, आपत्तिजनक छ।
कतिपय ठाउँमा सङ्घीय प्रणाली छ, बहुदलीय व्यवस्था छ, कुन पार्टीको नेताले के बोलिदियो, कुन प्रदेशको मान्छेले कहाँनिर ट्याक्क के बोलिदियो, त्यो कुरा केन्द्रीय नीति हुन सक्दैन। केन्द्रीय सरकारको नीति राष्ट्रिय नीति हुन सक्दैन। राष्ट्रिय नीति सङ्घीय सरकारले भन्छ। सङ्घीय सरकारको तर्फबाट मैले स्पष्ट पारेको छु, हाम्रो परराष्ट्र मन्त्रीले स्पष्ट पार्नुभएको छ के हो हाम्रो नीति।
मेरो चासो मेरो प्रधानमन्त्रीको बारेमा हो। म सम्झन्छु सम्माननीय सभामुख महोदय, त्यो रोस्ट्रममा उभिएर पहिलो दिन विश्वासको मत लिँदै गर्दा गर्जनु भएको प्रधानमन्त्री, अनि हिजो मैले मेरो प्रधानमन्त्री देखेँ शब्द खोज्दै गरेको प्रधानमन्त्री, केही लुकाउन छोप्न खोज्दै गरेको प्रधानमन्त्री। मलाई लाग्यो प्रधानमन्त्री गर्जनु भएको त्यो दिन सम्झेँ मैले, तर मलाई अचम्म लागेन। गर्जने बादल बर्सँदैन भन्ने मलाई राम्रोसँग थाहा छ।
काङ्ग्रेसको त बुझ्न सकिन्छ, कङ्ग्रेसलाई अलिक नराम्रै धक्का पर्यो होला, तर अरू केही छैन। जो नेपालमा अन्यल, अस्थिरता आदि सिर्जना गर्न खोज्छन्। अनधिकृत त्यस्ता सामाजिक सञ्जाल नामका तत्त्वहरू केही केही त देख्छु, ती रात दिन तिनलाई कसले खटाएको हो, के गरेको हो, फेसबुक सञ्जाल त्यो जातिमै झुन्डिया झुन्डी हुन्छन् ती रात दिन। भात खान कति बेर खान्छन्, कति बेर सुत्छन् जस्तो लाग्छ।
प्रधानमन्त्री भन्दा पहिला पनि दुईटा प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग कुराकानी गर्नुभयो, पुष्पकमल दाहालले, शेरबहादुर देउवाले। तर हिजो त्यही कुराकानी गर्दै गर्दाखेरि कसैलाई सिंगडा बेच्न गएको भनेर भनियो, कसैलाई घुँडा टेक्न गएको भनेर भनियो।
मैले नेपालका हितका सम्बन्धमा दृढताका साथ सम्पूर्ण कुराहरू राखेको छु। कुनै संयुक्त वक्तव्य दिल्लीमा जारी गरिएको होस् या अहिले संयुक्त वक्तव्यमा कहीँ आन्तरिक मामलामा कतै हात हाल्न दिएको छ? हामीले भारतलाई नेपालको सार्वभौम सत्ता, स्वाधीनता, अखण्डतालाई सम्मान गर्छौँ भन्न लगाएको छ। भारतका प्रधानमन्त्रीले यसरी बोल्नु भएन यसपल्ट।
अनि म सम्झन्छु हिजो सम्माननीय प्रधानमन्त्रीले त्यस रोस्टमबाट भन्नुभएको, जिम्मा लिएर भन्नुभएको छ, अब भारतले नेपालमा कहिले पनि नाकाबन्दी गर्दैन भनेर।
हामी भारतका विरुद्ध उफ्रिरहन्छौँ, अरूले फाइदा लिइरहन्छन्। भारतका विरुद्ध उफ्रिने हाम्रो काम होइन, नेपालको हितको रक्षा गर्ने काम हो।
रोस्टममा उभिएर पहिलो दिन विश्वासको मत लिँदै गर्दा गर्जनु भएको प्रधानमन्त्री।
यहाँ तानाशाहीको छाँटकाँट देखिन थाल्यो भनेर यहाँ सुन पक्राउ पर्यो नि, तानाशाहीको छाँटकाँट आउन थाल्यो है। ए अधिनायकवादको छाँटकाँट आउन थाल्यो भने सुनकाण्ड गिरफ्तार गर्नु, सिन्डिकेट तोड्नु, यी अधिनायकवाद आउने लक्षण हुन् भने
त्यसैले अन्त्यमा सम्माननीय सभामुख महोदय मार्फत मेरो आग्रह छ, यो मैले भनेको कुनै पनि आरोप होइन, मैले स्वयं सम्माननीय प्रधानमन्त्री महोदयलाई हिजो चुनावको प्रचार प्रसारभरि देशैभरि मैले मात्र राष्ट्रवादको जिम्मा लिएको छु, बाँकी रहेका सबै पार्टीका सबै नेता नेपाल बेच्न उद्यत छन् भनेर भन्नुभएको त्यही क्षण सम्झाएको छु। हिजो अरूलाई कुरीकुरी गर्नुभएको थियो, आज नाङ्गे हिँड्नुभएको कुरा हामीले देखाउनु परेको छ।
यहाँ तानाशाहीको छाँटकाँट देखिन थाल्यो भनेर यहाँ सुन पक्राउ पर्यो नि, तानाशाहीको छाँटकाँट आउन थाल्यो है। ए अधिनायकवादको छाँटकाँट आउन थाल्यो भने सुनकाण्ड गिरफ्तार गर्नु, सिन्डिकेट तोड्नु, यी अधिनायकवाद आउने लक्षण हुन् भने सिन्डिकेट त बोकेर कुदो काङ्ग्रेस।
सत्तामा बस्नेहरूले घुँडा टेक्दाखेरि घुँडामा घाउ भयो भनेर भन्नुभएको थियो। हिजो भारतको जिम्मा लिएर यो रोस्टममा उभिएर बोल्ने प्रधानमन्त्रीले मैले भन्न पाउने कि नपाउने, हिजो घाउ भयो तपाईँले भन्नुभएको, मैले भनेको होइन, तपाईँको घुँडामा भ्वाङ पऱ्यो कि परेन भनेर मैले सोध्न पाउने कि नपाउने?
काङ्ग्रेसका केही अलिक नयाँ नयाँ भनेका युवा युवा भनेका नेताहरू गरी खालान् के भन्न ठानेको, अलिकति तिनीहरू तर्क तथ्यमा अगाडि बढ्लान् कि भन्ने ठानेको, विरोधी मानसिकताले मात्रै ग्रस्त, दिमागमा विरोध मात्रै रहेछ। विरोधबाट क्रिएसन हुँदैन, सिर्जना हुँदैन। उहाँहरूको बोलाइ म सुन्दैछु। घुँडामा भन परौला, मैले गरेर हजुर, मैले संविधान संशोधन गर्न सकिनँ यसपल्ट, हजुर अर्कोपल्ट गर्छु, माफ खाउँ भने तर घुँडामा भन पर्नलाई
कतै त्यही कालापानी दोहोऱ्याउन खोजिएको त होइन, हाम्रो प्रश्न छ।
दुईपल्टको मेरो भारत भ्रमण र मोदीजीको अहिलेको नेपालको भ्रमण, एक शब्द कसैले नेपालको हित विपरीत प्रधानमन्त्रीले बोलेको वा लेखेको, एग्रिमेन्ट, प्रवचन, वक्तव्य, मन्तव्य एक शब्द कसैले निकालोस्, चुनौती दिन चाहन्छु।